Welcome back all of you. यो भन्दा पहिलाको क्लासमा हामीले आर्टिकल पढ्ने क्रममा थियौँ र आर्टिकल पढ्ने दौरानमा हामीले के पढेका थियौँ भने ए, एन र द लाई हामीले आर्टिकल भन्ने गर्दछौँ भने फर्स्ट लेक्चरमा ए र एन को कहाँ प्रयोग गर्न सकिन्छ पढेका थियौँ भने त्यस्तै गरी दोस्रो लेक्चरमा हामीले द को कहाँ प्रयोग गरिन्छ भन्नाले कुन वर्डको अगाडि वा के को अगाडि द को प्रयोग गरिन्छ आर्टिकलको रूपमा त्यो विस्तृत रूपमा जानकारी लिएका थियौँ भने, चर्चा गरेका थियौँ भने आजको यस भिडियोमा रहेर हामीले आर्टिकल ए एन्ड the कहाँ कहाँ प्रयोग गर्न पाइँदैन त्यसको बारेमा विस्तृत रूपमा चर्चा गर्न गइराखेका छौँ। ल, यसलाई नै के भन्न सकिन्छ भने नो युज अफ आर्टिकल अर्थात् ओमिसन अफ आर्टिकल भन्नाले आर्टिकल जसलाई ए एन्ड the लाई आर्टिकल भनिन्छ त ए एन्ड the कहाँ कहाँ लगाउन पाइँदैन, अर्थात् के को नामको अगाडि हामीले ए अथवा एन अथवा द हामीले लगाउन पाउनेवाला छैनौँ। यसको बारेमा विस्तृत रूपमा हामीले चर्चा गर्न गइराखेका छौँ। यसलाई के भन्न सकिन्छ सर्टकटमा नो युज अफ आर्टिकल अथवा ओमिसन अफ आर्टिकल, आर्टिकल कहाँ कहाँ प्रयोग गर्न पाइँदैन। ल, त यहाँ हेर्न सक्नुहुन्छ हामीले कलम र कलम ओरिएन्टेड अथवा एउटा बक्सामा रिप्रेजेन्ट गरेका रहेका छौँ। के रिप्रेजेन्ट गरेका रहेका छौँ? Where not to use article, article कहाँ कहाँ प्रयोग गर्न पाइँदैन र त्यसका इक्जाम्पल भन्नाले उदाहरणहरू रहेका छन्। सबभन्दा प्रथमचोटि फर्स्टमा के रहेको छ भने पर्सन्स नेम वा कन्ट्रिज नेम वा टाउन्स नेम वा भिलेज नेम, अर्थात् कुनै व्यक्तिको नामको अगाडि वा कुनै पनि देशको नामको अगाडि वा कुनै पनि सहरको नामको अगाडि वा गाउँको नामको अगाडि आर्टिकलको प्रयोग गरिँदैन। भन्नाले कुनै पनि व्यक्ति होस् वा देश होस् वा सहर होस् वा गाउँ, यी सबै व्यक्ति, गाउँ, सहर वा देशको नामको अगाडि आर्टिकलको रूपमा ए अथवा एन अथवा द कुनैको पनि प्रयोग गर्नेवाला छैनौँ। यो कुरा बुझ्न सक्छौँ। उदाहरणको लागि जस्तै हामीले मान्छेको कुनै पनि व्यक्तिको नाम दिएको छ राम, त रामको अगाडि आर्टिकलको रूपमा कुनै पनि आर्टिकल प्रयोग गर्न वाला छैनौँ। भन्नाले आर्टिकल ए लाई पनि प्रयोग गर्दैनौँ, एन लाई पनि प्रयोग गर्दैनौँ, त्यस्तै गरी द लाई पनि प्रयोग गर्नेवाला छैनौँ। ल, त्यसपछि नेपाल देशको नाम भयो, देशको नामको अगाडि पनि आर्टिकलको प्रयोग गरिँदैन। त्यस्तै गरी इन्डिया देशको नाम भयो त आर्टिकलको प्रयोग गरिँदैन, ए पनि लेखिँदैन, एन पनि लेखिँदैन, त्यस्तै गरी द को पनि प्रयोग गरिनेवाला छैनौँ। त्यस्तै गरी वीरगञ्ज वा भागलपुर, अर्थात् यी गाउँको नाम भयो वा सहरको नाम भयो, कुनै पनि व्यक्तिको नाम भयो, कुनै पनि गाउँको नाम भयो, त्यसको अगाडि आर्टिकलको रूपमा कुनै पनि आर्टिकल प्रयोग गर्नेवाला छैनौँ। यो कुरा बुझ्नु पर्दछ। अब कुरा गरौँ हामीले plurals noun and uncountable noun. यो पहिले नै चर्चा गरिसकेका थियौँ, हामीले फर्स्ट लेक्चरमै भनेका थियौँ कि कुनै पनि प्लुरल नाउन अर्थात् कुनै पनि नाम जुन छ एक वचन भन्दा माथि छ भन्नाले बहुवचन रहेको छ, एक सङ्ख्याभन्दा बढीजना सङ्केत गर्दछ, एक सङ्ख्याभन्दा बढीजनालाई रिप्रेजेन्ट गर्दछ भने वा कुनै पनि नामलाई कुनै पनि वस्तुलाई हामीले गन्न सक्दैनौँ भने जसलाई हामीले अनकाउन्टेबल नाउन भन्छौँ इङ्ग्लिसमा, यी नामको अगाडि हामीले आर्टिकलको रूपमा कुनै पनि आर्टिकल प्रयोग गर्नेवाला छैनौँ। भन्नाले प्लुरल बहुवचन नामको अगाडि वा गन्न नसक्ने नामको अगाडि हामीले आर्टिकलको रूपमा ए अथवा एन अथवा द यी तीन मध्ये कुनै पनि आर्टिकल प्रयोग गर्नेवाला छैनौँ। उदाहरणको लागि हेर्न सकिन्छ जस्तै प्लुरल नाउन जस्तै छ वुमेन, वुमेन अथवा काउज, काउज।
ओम्यान सिङ्गुलर हो, वुमेन प्लुरल हो। वुम्यान WOMAN हामीले सिङ्गुलर भन्ने गरिन्छ र वुमेन MEN यसलाई प्लुरल भन्ने गरिन्छ। ल, यो प्लुरल नाउन हो। त्यस्तै गरी गाई र गाईहरू भन्नाले काउ र काउज, काउज भन्नाले गाईहरू रहेका छन्। यस्तो यो पनि प्लुरल नाउन हो। त प्लुरल नाउनको नामको अगाडि हामीले कुनै पनि आर्टिकलको प्रयोग गर्नेवाला छैनौँ। त्यस्तै गरी अनकाउन्टेबल नाउनको उदाहरणमा हामीले हेर्न सक्छौँ मिल्क र राइस भन्नाले दुध अथवा हामीले चामल, यिनीहरूको पनि नामको अगाडि आर्टिकलको रूपमा कुनै पनि आर्टिकल प्रयोग गर्ने वाला छैनौँ, कुनै पनि आर्टिकलको प्रयोग हुँदैन। ल, अब कुरा गरौँ स्पोर्ट्स नेम भन्नाले कुनै पनि खेलकुदको नामको अगाडि, कुनै पनि खेल होस्, खेलकुद होस्, तिनीहरूको नामको अगाडि आर्टिकलको प्रयोग हुँदैन। जस्तै उदाहरणको लागि फुटबल, त्यस्तै गरी भलिबल अथवा क्रिकेट, यिनीहरूको नामको अगाडि, कुनै पनि खेलको नामको अगाडि हामीले आर्टिकलको रूपमा ए एन्ड the कुनैको पनि प्रयोग गर्नेवाला छैनौँ। यो कुरा बुझ्नुपर्छ। अब आउँ हामीले ल्याङ्ग्वेज नेम भन्नाले कुनै पनि भाषाको नामको अगाडि हामीले आर्टिकलको प्रयोग गरिँदैन। जस्तै इक्जाम्पलको लागि हेर्न सक्छौँ, भाषा भन्नाले जस्तै इङ्ग्लिस हुन्छ, नेपाली हुन्छ, उर्दू हुन्छ, भोजपुरी हुन्छ। यसमा त जुन पनि भाषा होस्, मैथिली होस्, तमिल होस्, तेलुगु होस्, त तिनीहरूको भाषाको जुन भाषा जुन छ, भाषाको नामको अगाडि हामीले कुनै पनि आर्टिकलको रूपमा ए एन्ड दलाई प्रयोग गर्न सक्नु हुँदैन, प्रयोग गरिँदैन। यो स्पष्ट कुरा बुझ्नुपर्छ। अब कुरा गरौँ मन्थ्स एन्ड डेज नेम्स भन्नाले, मन्थ्स भन्नाले महिना अथवा एन्ड र दिनको नामको अगाडि, डे भन्नाले दिन भन्नाले महिना अथवा दिनको नामको अगाडि हामीले आर्टिकलको प्रयोग गर्नु पर्दैन। जस्तै महिनाको हामीलाई बुझ्न सक्छौँ वैशाख, ज्येष्ठ, असार, साउन, भादो, असोज, 12वटा महिना हुन्छ नेपाली महिना। त्यस्तै गरी इङ्ग्लिस महिनामा जनवरी, फरवरी, March, April, May, June, July, August, September, October, November, December। त त्यो भयो महिना। र डेज भन्नाले दिनको नामको अगाडि, जस्तै हप्तामा, एक हप्तामा 7 दिन हुने गर्दछ, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday। त यिनीहरूको नामको अगाडि हामीले आर्टिकलको रूपमा द अथवा ए अथवा एन, यो तिनटै मध्ये भन्नाले ए एन्ड the कुनैको पनि प्रयोग गर्नेवाला छैनौँ। अर्थात् ओमिसन अफ आर्टिकल अथवा नो युज अफ आर्टिकल भन्नेवाला छौँ। उदाहरणको लागि जस्तै सन्डेको सन्डे भयो, सन्डेको अगाडि कुनै पनि आर्टिकलको प्रयोग गरिँदैन। त्यस्तै गरी अप्रिल भयो, यो इङ्ग्लिस महिना भयो र अङ्ग्रेजी महिना भयो, अङ्ग्रेजी महिनाको नामको अगाडि पनि आर्टिकलको प्रयोग गर्नेवाला छैनौँ। अब कुरा गरौँ तल सब्जेक्ट्स नेम भन्नाले कुनै पनि विषयको नामको अगाडि आर्टिकलको प्रयोग गरिँदैन। जस्तै विषय रहेका छन् नेपाली, म्याथ, इङ्ग्लिस होला, साइन्स होला, सोसल होला, जीके होला, कन्भर्सेसन होला, एकाउन्ट होला। तिनीहरू कुनै पनि सब्जेक्ट, कुनै पनि विषयको नामको अगाडि हामीले आर्टिकलको प्रयोग गरिँदैन, यो कुरा बुझ्नुपर्छ। जस्तै I have read the Nepali हुँदैन, I have read a Nepali हुँदैन, त्यस्तै गरी I have read an Nepali हुँदैन। भन्नाले ए एन्ड the कुनै पनि विषय दियो भने तिनीहरूको नामको अगाडि आर्टिकलको प्रयोग गर्नेवाला छैनौँ। यो कुरा स्पष्ट रूपमा बुझ्नु पर्दछ। अब हामी तल जाउँ। ओन रिलेटिभ्स भन्नाले आफ्नो रिश्तेदार आयो भने, अन आफ्नो, अन भन्नाले आफ्नो, रिलेटिभ्स भन्नाले नातेदार वा रिश्तेदार भन्ने गरिन्छ। त तिनीहरूको नामको अगाडि हामीले आर्टिकलको प्रयोग गर्नेवाला छैनौँ। रिलेटिभ्स भन्नाले आफ्नो नातेदार, जस्तै हाम्रो नातामा आफ्नो बहिनी भयो, बहिनीलाई सिस्टर भनिन्छ। त्यस्तै गरी मदर भयो, आमा भनिन्छ। Mother in law, father in law, त्यस्तै गरी nephew, cousin, maternal uncle, maternal aunt भन्नाले सिस्टर भन्नाले बहिनी, मदर भन्नाले आमा र मदर इन ल भन्नाले सासुमा भन्ने गरिन्छ वा सासु आमा। त्यस्तै गरी फादर इन ल भन्नाले ससुरा, नेफ्यू भन्नाले भान्जा भन्न सकिन्छ, कजन भन्नाले भतिजा वा भतिजी र मटेर्नल अङ्कल भन्नाले मामा र मटेर्नल अन्ट भन्नाले मामीलाई बुझ्न सक्छौँ। त यी सबै आफ्नो नातेदारको नामको अगाडि हामीले आर्टिकलको रूपमा ए, एन अथवा द यी तिनटै मध्ये कुनैलाई पनि प्रयोग गर्न पाइँदैन भन्नाले नो युज अफ आर्टिकल। यिनीहरूको कुनै पनि आफ्नो नातेदारको नामको अगाडि भन्नाले नातेदार भन्नाले बहिनी होस्, आमा होस्, तिनीहरूको यस्तो शब्द आयो भने तिनीहरूको नामको अगाडि हामीले आर्टिकलको प्रयोग गर्नेवाला छैनौँ। अब कुरा गरौँ तल हामीले abstract noun and material noun। ल, abstract noun and material noun, material नाउनको नामको अगाडि पनि हामीले आर्टिकलको प्रयोग गर्नेवाला छैनौँ। इक्जाम्पलको लागि हेर्न सकिन्छ, अब्स्ट्र्याक्ट नाउन भन्नाले जसलाई हामीले महसुस गर्न सक्छौँ, जस्तै हाम्रो भयो लभ, स्टुपिडिटी, हनेस्ट, यिनीहरू अब्स्ट्र्याक्ट नाउन हो। त्यसै गरी मटेरियल नाउन भन्नाले मटेरियलको फर्ममा भएको, जस्तै गोल्ड भयो, आइरन भयो, सिल्भर भयो, डायमन्ड भयो। त यी सबै अब्स्ट्र्याक्ट नाउन होस् वा मटेरियल नाउन होस्, यी सबैको नामको अगाडि हामीले आर्टिकलको प्रयोग गर्न पाइँदैन, अर्थात् नो युज अफ आर्टिकल भन्नाले ए एन्ड the कुनैको पनि लेख्न पाइँदैन, नो युज अफ आर्टिकल रहेको छ। अब कुरा गरौँ तल हामीले डेली मिल नेम अथवा एभ्री डे फुड भन्नाले प्रत्येक दिन जुन हामीले खाना खाइराखेका छौँ अथवा प्रत्येक दिन अथवा दैनिक रूपमा जुन हामीले खाना खाइराखेका छौँ तिनीहरूको खानाको नामको अगाडि हामीले आर्टिकलको प्रयोग गर्नु हुँदैन। जस्तै हामीले बिहान बिहान उठेर जुन नास्ता खाने गर्छौँ त्यसलाई इङ्ग्लिसमा ब्रेकफास्ट भन्ने गरिन्छ, ब्रेकफास्ट भन्ने गरिन्छ। र जुन 12 बजेतिर जुन खाने गर्दछौँ खाना त्यसलाई हामीले मिल भन्ने गर्दछौँ। त्यस्तै गरी 3 देखि 5 बजेसम्म जुन हामीले नास्ता गर्ने गर्छौँ त्यसलाई हामीले लन्च भन्ने गरिन्छ। र जुन रातिमा खानेकुरा खान्छौँ, रातिमा जुन खानेकुरा खान्छौँ त्यसलाई हामीले डिनर भन्ने गरिन्छ। त यो जुन हामीले प्रतिदिन प्रत्येक दिन जुन खाना खाने गर्दछौँ त तिनीहरूको नामको अगाडि हामीले कुनै पनि आर्टिकलको प्रयोग गर्न पाइँदैन, यो कुरा बुझ्नु पर्दछ। अब कुरा गरौँ पोसेसिभ केस। पोसेसिभ केस भन्नाले जस्तै इक्जाम्पलको लागि माई हो, my, his slash her plus noun phrase आयो भने भन्नाले पोसेसिभ केसको खण्डमा पोसेसिभ केसको प्रब्लम आयो। पोसेसिभ केस भन्नाले my, his slash हरलाई भनिन्छ र यिनीहरूसँग जोडेर नाउन फ्रेज आयो भने, कुनै नाम आयो भने त्यो खण्डमा हामीले आर्टिकलको प्रयोग गर्न पाइँदैन। जस्तै her book, his slash her भन्नाले पोसेसिभ केस हो र हर बुक, बुक भन्नाले हाम्रो नाउन फ्रेज हो, जस्तै my bag, त्यस्तै गरी his pain अथवा हर वाटर बोतल। त माई आयो, हिज आयो, हर आयो र त्यससँग जोडेर एउटा नाउन फ्रेज आयो भने यो सबै खण्डमा हामीले आर्टिकलको रूपमा ए एन्ड the मध्ये कुनैलाई पनि प्रयोग गर्न पाइनेवाला छैन। यो कुरा स्पष्ट रूपमा बुझ्नु पर्यो। ल, यति भयो। यति नै भन्दै हामीले जति पनि कुरा डिस्कसन गर्यौँ, यति हामीले बुझ्दा यो बुझ्न सकिन्छ कि कहाँ कहाँ आर्टिकलको प्रयोग हुनेवाला छैन। यति भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। अर्को भिडियोमा हामीले प्र्याक्टिस प्रब्लम अर्थात् कसरी हामीले इक्जाम्पल ओरिएन्टेड रहेर कुनै प्रब्लमको सल्युसन गराउनेवाला छौँ कि कहाँ कहाँ आर्टिकलको रूपमा जुन एसी बेस्ड क्वेसन रहेको छ त्यसले सल्युसन गर्नेतर्फ लाग्नेवाला छौँ। यति भन्दै यो क्लासबाट म बिदा लिन चाहन्छु। यस्तै जानकारीमूलक भिडियोका लागि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। ल धन्यवाद र हामीलाई फेसबुक पेजमा पनि फलो गर्नुहोला। धन्यवाद।